तिमीहरूलाई राजा मनपर्छ कि राष्ट्रपति मनपर्छ?
राजा।
किन मनपर्छ?
राजा अहिलेसम्म घुसको पनि खाएको छैन। राजा हुनेखेर शान्ति पनि थियो।
अनि उहाँ सानो भाइलाई भन्न दिनु, तपाईँ भन्नु त खै, राजा हुँदाखेरि कस्तो भयो थियो हाम्रो देश? शान्ति थियो कि थिएन कि?
शान्ति थियो।
अनि तिमीलाई हो, तिमी भाइ रोक्नु भाइ, तिमीले राम्रो कुरा भन्यो, लुटेर गयो होइन, अनि देशलाई बर्बाद पारे।
त्यो दुश्मन आए।
भाइको चाहिँ अलिकता मिल्यो। अनि उहाँ भनिदिनु त अर्को भाइले, राजा तपाईँलाई मनपर्छ कि मन पर्दैन?
राजा मलाई धेरै मनपर्छ र राजाहरूले अहिलेसम्म नराम्रो काम गरेका छैनन्, त्यसैले मलाई राजा धेरै मनपर्छ र राजाहरूले अहिलेसम्म नराम्रो काम गरेर मलाई धेरै खुसी लागेको छ।
ल तिनजना, ल एकचोटि राजतन्त्र जिन्दाबाद भन्दा राजतन्त्र।
राजतन्त्र जिन्दाबाद।
ल भाइहरूलाई धन्यवाद छ है।
भलै यी बच्चाहरूलाई चाहिँ राजतन्त्रमा के कस्तो थियो भनेर चाहिँ थाहा नहोला होइन, तर अहिलेका यी नेताहरूका काला करतुत देखेर नि बच्चाहरूले चाहिँ थाहा पाइसके कि योभन्दा चाहिँ राजा नै ठिक थियो भनेर। हुन पनि हो, राजालाई जस्तो देशको माया चाहिँ यी भ्रष्ट चोर नेताहरूलाई चाहिँ नहुँदो रहेछ क्या। राजाले आर्जेको देश ढुङ्गा मुढा गरेर जोगा देश हो क्या, आजसम्म कसैको गुलाम नभए देश। यति धेरै पापीहरू यिनीहरू है, यिनीहरूलाई देशको माया चाहिँ यति पनि छैन क्या, यति पनि छैन। आफ्नै पेट भर्न बाहेक आफ्नै फ्यामिलीलाई मात्रै के, अरू त यिनीहरूलाई छँदै छैन। त्यही कुर्सी बनाएको छ, लड्याएको छ होइन, जनता लडाएको छ होइन। अब चाहिँ हामीले बुझ्नुपर्छ कस्तो भयो भन्दाखेरि राजा नहुँदाखेरि, एउटा लिडर, देशको राम्रो लिडर नहुँदाखेरि जुन घरमा आफ्नो अभिभावक हुँदैन नि, जुन अभिभावकलाई गुमाइन्छ नि, अनि त्यतिखेरको फिलिङ्स कस्तो हुन्छ होइन, त्यस्तै नै भएको छ क्या। अहिले नेपाल चाहिँ एकदमै बिमार भयो क्या। नेपाल चाहिँ सबैले हेप्ने चेप्ने होइन। यहीँ विदेशमा पनि हेरौँ, ए नेपाल हो भनेपछि नेपाललाई हेर्ने चाहिँ दृष्टिकोणै अर्कै भइसक्यो क्या। ए नेपाली यार, यो देशले गर्दा नि यस्तो हुँदो रहेछ क्या, देशको परिस्थितिले गर्दा चाहिँ हेपिँदो रहेछ धेरै ठाउँमा चाहिँ। हामीहरू पनि हेपिरहेको छौँ क्या होइन। त्यो चाहिँ मैले महसुस गरेको छु कि फिल गरेको छु कि मैले चाहिँ विदेशी भूमिमा। यो चाहिँ के कारणले हो भन्दाखेरि देशको चाहिँ स्थिति, यो चोर नेताहरू होइन, भ्रष्ट नेताहरूले गर्दाखेरि हामीलाई चाहिँ यस्तो बनायो। अब चाहिँ अति ढिला भइसक्यो, एकचोटि मात्रै चाहिँ राजालाई चाहिँ ल्याउनु पर्छ है साथीहरू। तपाईँको विचार के लाग्छ कमेन्ट गर्नु होला।